नमस्कार दर्शक श्रोता महानुभावहरू, आज म बडा दशैंको सन्दर्भमा हामी बीच भएका केही भ्रमहरूलाई त्यसको जस्टिफिकेसन चिरफार गर्ने काम गर्न गइरहेको छु भने सत्य के हो भन्ने बारेमा पनि आफूले जानेसम्म यहाँहरू समक्ष बताउन गइरहेको छु। हामीले सनातन समयदेखि नै दशैं पर्व मनाइँदै आएको छ। दशैं पर्व मनाउनुको धार्मिक र सामाजिक दुईटा उद्देश्य रहेको चाहिँ हामीले पाउँछौँ। धार्मिक उद्देश्य अनुसार देवी शक्ति, मातृशक्ति, आमाको पूजा अर्चना गर्नु हामी सबै जगतका प्राणीहरूको प्रमुख कर्तव्य रहेछ। पृथ्वीमा जतिखेर ठुला ठुला सङ्कटहरू आइपरे, जतिखेर समस्याहरू आइपरे, ती समस्याहरूलाई अन्त्यमा गएर मातृशक्तिले नै निवारण गरेको देखियो। त्यसकारण ती मातृशक्ति जसले ठुला ठुला सङ्कटहरूको अन्त्य गर्नुभयो, तिनलाई विभिन्न शक्ति रूपायणी, शक्तिकी स्रोत मानेर चाहिँ विभिन्न नाम दिएर हामीले पूजा अर्चना गर्न हाम्रा पुर्खाहरूले सनातन आत्मज्ञान प्राप्त प्रारम्भिक अवस्थाबाट नै गर्नुभएको रहेछ। यसरी नाम दिने, शक्तिको पूजा गर्ने सन्दर्भमा समयकाल परिस्थिति अनुसार नाममा फरक फरक पर्न गयो होला, पूजा विधिमा फरक पर्न गयो होला, मन्त्र उच्चारणहरूमा अपभ्रंश हुँदै चाहिँ बिग्रिँदै गयो होला, तर त्यसका मर्महरू चाहिँ मरेका छैनन्। ती मर्महरूलाई हामीले जीवित राखेर पुस्ताबाट पुस्ता अर्को पुस्तामा हस्तान्तरण गर्दै जानु उपयुक्त लाग्दछ। अब नवरात्र नौवटा रात मा चाहिँ नौवटा देवीहरूको पूजा गरिन्छ। जब एउटा आमाले शिशु जन्माउनुहुन्छ, शिशु जन्माइसकेपछि त्यसको सम्पूर्ण सुरक्षा रेखदेख गर्ने काम आमाको नै हुन्छ। चाहे त्यो शिशुको नजिकमा एउटा स्याल आओस्, त्यसलाई धकाउने काम पनि आमाले नै गर्नुहुन्छ। चाहे रोग लाओस्, जडीबुटी खोजेर घोटेर पियाउने काम गर्नुहुन्छ। अहिले डाक्टर कहाँ लाने काम पनि त्यो सानो 1-2 महिनाको 2-4 वर्षको बच्चालाई आमाको नै काम हो। र यसै गरी त्यो बच्चाले दिसा पिसाब गर्यो, सबै सरसफाइ गर्ने काम पनि आमाको नै हुन्छ। भनेपछि मातृ शक्तिले नै संसारलाई बचाएको हो दर्शक श्रोता महानुभावहरू। अब यस्तै हामी जनावरहरूमा नि हेऱ्यौँ भने सिंहको पोथीले नै उसका बच्चाहरूलाई हुर्काउने, बढाउने अनि कलाकौशल सिकार गर्ने सिकाएको हुन्छ। अब भाले सिंहको कुनै मतलबै हुँदैन, उसलाई बच्चाप्रति कुनै माया नै हुँदैन। त्यसकारण दयाकी खानी, करुणाकी खानी, जीवको संरक्षणकर्ता मातृशक्ति, आमा शक्तिलाई नौवटा देवीको रूपमा मानेर विभिन्न कालखण्डमा असत्यरूपी दानव, सत्यरूपी मानवता बीचको सङ्घर्षमा देवीले नै अवतार लिएर त्यो असत्यमाथि सत्यको जित गरे भएको हुनाले र यो चराचर जगत, यो जीवात्मा जगत संरक्षित भएको हुनाले 9 दिनसम्म नौवटा देवीलाई चाहिँ हामी पूजा गर्छौँ, विभिन्न मन्त्रहरूबाट चाहिँ पूजा गर्ने गर्छौँ। अब यहाँनिर एउटा भ्रम के छ भने रामले रावणलाई जितेर यो विजयादशमी मनाउनलाई यो एक थरी मान्छेले अर्को थरी मान्छेलाई चाहिँ जितेर मारेर त्यही रगतमा चाहिँ रगतको अक्षिता बनाएर लाउन लाए भनेर पनि यहाँ नकारात्मक धारणाहरू चाहिँ देखिन्छ। त्यसो होइन, मातृशक्ति, देवी शक्तिको चाहिँ पूजा अर्चना गरेको हो। त्यसमाथि हाम्रो हिमवत खण्ड, जाडो रहेको भूभाग, हामी पृथ्वीको उच्च ठाउँमा छौँ, हामी हिमालयको नजिकमा छौँ। हाम्रो हावापानी पनि के त भन्दा जाडो किसिमको छ। तराईमा अलिक गर्मी भए पनि 6 महिना जाडो नै हुन्छ। र हामीले यसरी हाम्रो शक्तिपीठहरू, देवीहरूका शक्तिपीठहरू स्थापना गर्दा त्यहाँ भोग के चढाउने, त्यहाँ चाहिँ प्रसाद के चढाउने भन्दा बलि प्रथा चाहिँ देखिन्छ। बलि प्रथालाई अहिले आएर आधुनिक समाजमा नराम्रो मानिए पनि त्यतिखेर जाडो ठाउँमा बस्नेहरूले मांसाहारी चिजहरू चाहिँ बढी खाने, जुन जीवले खान्छ देवीले पनि त्यही ग्रहण गर्नुहुन्छ भन्ने चाहिँ आधारमा यो बलि प्रथाको चाहिँ सुरु भयो। अहिले हामीले बलि दिउँ अथवा चाहिँ फल प्रसादहरू चाहिँ पूजा गरौँ, त्यो आफ्नो आफ्नो इच्छाको कुरो। अब रह्यो यो धार्मिक दृष्टिकोणबाट मैले तपाईहरुलाई बताएँ। अब सामाजिक दृष्टिकोणबाट के छ त भन्दा यसरी शक्ति स्वरूपा भगवती दुर्गा देवीको विभिन्न रूपहरूको आराधना गरिसकेपछि 9 दिनसम्म विभिन्न मन्त्रहरूले त्यो घडामा राखेको पानी, जमराहरू आदिलाई चाहिँ एउटा पवित्र आत्माले चाहिँ सङ्कल्पित गरिसकेपछि त्यहाँ एउटा दैविक शक्ति रूपायण गरिसकेपछि अनि त्यो चिज वस्तुबाट हामीले ती सबै 9वटै देवीको प्रतिनिधित्व हुने गरी दशमीका दिन, दशैंको टीकाका दिन टीका लगाउने हो। त्यो टीका लगाउने पनि व्यवस्थित तरिका छ। हामीले जहिले पनि दशैंको टीका लगाउँदा आफूभन्दा उमेरले पाको मान्छेको लगाउनुपर्छ, सानो मान्छेको होइन। यहाँ कता कता देखिन्छ ससुराली जाँदाखेरि सालाहरूको हातबाट टिको लाउने यस्तो चलन पनि देखिन्छ, त्यो होइन। भिनाजु उमेरले पाएको हुनुहुन्छ भने घर जानु छुट्टै कुरो हो। भिनाजुको घर सालाहरू आउन पनि मिल्छ, टिको लाउन मिल्छ, खान मिल्छ, बस्न मिल्छ, आफ्नो सक्दो दिने कुरा चाहिँ त्यो उपहार दिने कुरा आफ्नो कुरा हो। अब ससुराली नै गए पनि भिनाजुले नै आफूभन्दा कान्छा साला सालीहरू, भतिजा भतिजीहरू, दिदीले लगाइदिने हो टीका। ठुलोबाट आशीर्वाद लिने। हेर्नु त कति राम्रो सामाजिक व्यवस्था छ बडा दशैंमा। यसले गर्दा के भयो त भने भर्खरका उमेरकाको बल हुन्छ, उनीहरूले बुढापाका मान्यजन खोज्दै वर्षको एकचोटि परदेश गएकाहरू पनि आफ्ना चाहिँ हजुरबा, बा, मामा, काका खोज्दै चाहिँ टिको लाउनका लागि पुग्नुहुन्छ। र यसरी पाको मान्छेले आफूभन्दा बढी उमेर भएको मान्छेले टीका लगाइदिने व्यवस्थाले गर्दा हाम्रो सामाजिक व्यवस्थालाई निकै राम्रो चाहिँ बनाएको छ। यसले हाम्रो सामाजिक व्यवस्थामा सुमधुर सम्बन्ध स्थापित गरेको छ। यसले हामी बीचको आत्मीयतालाई चाहिँ प्रगाढ बनाएको छ। त्यसकारण यसरी भेट हुने, वर्षमा टाढा टाढाबाट आउने, एकै ठाउँमा सुख दुःखका कुरा गर्ने, आफ्नो घरमा जे परिकार पाक्छ सबै एकै ठाउँमा बसेर खाने, सानालाई माया गर्ने, ठुलालाई आदर सम्मान गर्ने, अनि त्यस्तै गरी चाहिँ पिङहरू खेल्ने, विभिन्न खेलहरू खेल्ने, यस्तो यो सामाजिक व्यवस्था चाहिँ बनाइएको हुनाले हाम्रो पूर्वीय जगतमा, पूर्वीय यो पृथ्वीको पूर्वपट्टिका देशहरूमध्ये हामी चाहिँ प्राचीन सनातन धर्म मान्ने देशका मानिसहरूको यो अमूल्य सम्पत्ति हो। यसको कुनै मूल्य नै छैन। यस्तो सामाजिक व्यवस्था, धार्मिक चाहिँ आस्था पाश्चात्य देशमा पाइन्न। उनीहरू एक्लै एक्लै छन्, निराश निराश छन्, विभिन्न एक्लै एक्लै महसुस गरेर विभिन्न प्रकार चाहिँ मनोरोगी बनेका छन्। तर हामी पूर्वीयहरू आफ्नो संस्कृतिले, आफ्नो धर्मले, आफ्नो कर्मले, सामाजिक व्यवस्थाले धनी छौँ। त्यसकारण यो बडा दशैं प्रतिको नकारात्मक टिप्पणीलाई छोडेर एउटा धार्मिक मान्यता अनुसार मातृशक्तिको पूजा अर्चना गर्ने, एउटा सामाजिक व्यवस्था अनुसार चाहिँ भेटघाट गर्ने ओर्ने, ठुलाबाट आशीर्वाद लिने, एकअर्कामा चाहिँ सुख दुःख साटासाट गर्ने, हाँसी लाउने, खुसी लाउने, यो हाम्रो परम्परा रहिआएको हो। यो सनातनी परम्परा हो। यसलाई हामीले पालना गर्दा राम्रो हुन्छ। हस्त, धन्यवाद।